वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हरे कृष्ण। आज हामी अध्ययन गर्न गइरहेका छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 13 र श्लोक नम्बर 4 रहेको छ। श्रुतस्य पुंसां सुचिरश्रमस्य नन्व अञ्जसा सुरभि दितोऽर्थ तद्गुणानुश्रवण मुकुन्द पदारविन्द हृदयेषु येषाम्। प्रभुजीहरू,
श्रुतस्य पुंसा सुचिरश्रमस्य
श्रुतस्य पुंसां
अनुबन्धतासुरिभिरीडितोऽर्थ तद्गुणानुश्रवणं मुकुन्द
तद्गुणानुश्रवणं
पादारविन्द हृदयेषु येषाम्।
पादारविन्दं हृदयेषु येषाम्।
माताजीहरू।
श्रुतस्य पुंसां
ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया। सर्वप्रथम श्लोक अनुवाद तात्पर्य दिनुभएको छ श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की अनुवाद यस प्रकार छ। जो व्यक्तिहरू बडो श्रमपूर्वक तथा दीर्घकाल समयसम्म गुरुद्वारा श्रवण गर्न चाहन्छन् तिनीहरूले नै शुद्ध भक्तहरूका चरित्र तथा क्रियाकलापहरूको बारेमा शुद्ध भक्तकै मुखारविन्दबाट सुन्नुपर्दछ र शुद्ध भक्तहरू नित्य आफ्नो अन्तःकरणमा उनी भगवानको चरणकमलको चिन्तन गर्दछन् जसले आफ्ना भक्तहरूलाई मोक्ष प्रदान गर्नुहुन्छ। तात्पर्य, ती व्यक्तिहरू दिव्य छात्र हुन् जसले प्रमाणिक गुरुबाट वेद सुनेर प्रशिक्षित बन्नका लागि कठोर तपस्या गर्दछन्। तिनीहरूले केवल भगवानका लीलाहरू मात्र नसुनेर आफ्ना अन्तःकरणमा नित्य भगवानको चरणकमलको ध्यान गर्ने शुद्ध भक्तहरूको दिव्य गुणका बारेमा पनि सुन्नुपर्छ। भगवानका शुद्ध भक्तहरूलाई क्षणभरका लागि पनि भगवानको चरणकमलबाट अलग्याउन सकिँदैन। निसन्देह भगवान सम्पूर्ण जीवका हृदयमा आसीन हुनुहुन्छ, तापनि मायाद्वारा मोहित भएका कारण तिनीहरूले बिरलै उहाँलाई जान्न सक्दछन्। तर भक्तहरू भगवानको उपस्थितिको महसुस गर्दछन्, त्यसकारण उनीहरूको निरन्तर आफ्नो अन्तःकरणमा भगवानको चरणकमलको दर्शन गर्न गरिरहन्छन्। यस्ता शुद्ध भक्तहरू भागवतहरू पनि भगवान जत्तिकै महिमाशाली हुन्छन्। वास्तवमा भगवानले उनीहरूलाई स्वयं आफूभन्दा पनि पूजनीय छन् भन्ने कुराको संस्तुति गर्नुभएको छ र भक्तहरूको पूजा भगवानको पूजा भन्दा पनि शक्तिशाली छ। त्यसकारण दिव्य छात्रहरूको एउटै कर्तव्य शुद्ध भक्तहरूका बारेमा उहाँहरू जस्तै शुद्ध भक्तहरूको मुखारविन्दबाट श्रवण गर्नु हो या किनकि शुद्ध भक्त नभई कसैले पनि भगवान तथा उहाँका भक्तहरूको बारेमा बताउन सक्दैन। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सर्वप्रथम भगवान श्री श्री राधा मदन गोपाल गौर निताई जगन्नाथ बलदेव सुभद्रा महारानी लक्ष्मी नरसिंह प्रहलाद नरसिंह श्री शालिग्राम तुलसी महारानी सदा गोस्वामी गुरु परम्परा श्रील प्रभुपादजी गुरु महाराज सदैव अम्बुजा कृष्ण प्रभुजी सम्पूर्ण अग्रज वैष्णव प्रभुजीहरू र उपस्थित सम्पूर्ण वैष्णवजनहरू तथा इन्टरनेटका माध्यमबाट श्रवण गरिरहनुभएका सम्पूर्णको आशीर्वाद याचना गर्दै आजको यो श्रीमद् भागवतमको कक्षालाई अगाडि बढाउन चाहन्छु। यहाँ चाहिँ हाम्रो प्रसङ्ग अहिले चाहिँ बराहदेवको प्रकाट्यको बारेमा रहेको छ र यहाँ विशेष गरी आजको श्लोकमा चाहिँ भक्त र भगवानको श्रवणको बारेमा, भक्त र भक्त भगवानको दिव्य लीलाहरूको श्रवणको बारेमा विशेष जोड दिएको छ। वास्तवमा श्रवण भनेकै भक्तिको नवडा भक्तिकै प्रमुख विधि होइन। श्रवण कीर्तन स्मरण विष्णु, श्रवण कीर्तन विष्णु स्मरण पाद सेवन अर्चना वन्दन दास्य साक्षी आत्मनिवेदन होइन। श्रवण भनेको भक्तिकै एउटा महत्त्वपूर्ण अङ्ग हो। केवल श्रवणले मात्र हामीले के गर्न सकिन्छ भने भगवानको प्रेम प्राप्त गर्न सकिन्छ। जस्तै हामीले बिहान पनि गाउँछौँ कि बहुनाम करियादि श्रवण कीर्तन तबो तन पाए कृष्ण पदे प्रेम धन। केवल हामीले श्रवण गरेर मात्र के गर्न सकिन्छ त भन्दा भगवानको प्रेम प्राप्त गर्न सकिन्छ। त्यही भएर श्रवण अत्यन्त महत्त्वपूर्ण अङ्ग हो, यो हाम्रो भक्तिकै एकदमै महत्त्वपूर्ण अङ्ग। हामीहरू पनि अहिले यो अवस्थामा आइरहेका छौँ। श्रील प्रभुपादजीले हामीलाई यो नित्यम भागवत श्रवण गर्ने एउटा चाहिँ अपर्च्युनिटी दिनुभएको छ। यो श्रवणको कारणले गर्दा नै हामीले अहिले यो भगवानको सेवामा स्थिर छौँ होइन। श्रवणले गर्दा नै हामी यसरी परिवर्तन भइरहेको छौँ। त्यही भएर श्रवण एकदमै महत्त्वपूर्ण कुरा पनि हो र श्रवण हामीले नित्य निरन्तर गर्नुपर्छ। भागवत श्रवण भनेको कुनै एउटा सप्ताहमा 7 दिनमा हामीले कहिले पनि भागवतलाई बुझ्न सकिँदैन। अहिले बाहिर मान्छेहरूले प्रायः एक सप्ताह लाएर भागवत श्रवण गर्ने गर्नुहुन्छ। त्यसरी हामीले भागवतलाई कहिले पनि बुझ्न सकिँदैन। भागवत हामीले वास्तवमा नित्य निरन्तर रूपमा के गर्नुपर्ने हुन्छ भन्दा श्रवण गर्नुपर्ने हुन्छ। त्यही भएर जस्तै अब श्रवण कति महत्त्वपूर्ण कुरा छ भने केवल परीक्षित महाराजले श्रवण गरेर नै के गर्नुभयो, भगवानको प्राप्त गर्नुभयो। जस्तै भक्तहरूको केसमा के हुन्छ भने जस्तै मृत्यु भन्ने कुरा सबैलाई आउँछ, तर भक्तहरूले के गर्नुहुन्छ जब आफूलाई चाहिँ नित्य निरन्तर भगवानको सेवामा चाहिँ लगाउनुहुन्छ अथवा भगवानको श्रवणमा लगाउनुहुन्छ होइन। जस्तै परीक्षित महाराजको जब मृत्युको सन्देश आउँछ, परीक्षित महाराजले आफ्नो भोग प्यास तीर्थ केही पनि नभई भनिकन के गर्नुहुन्छ, आफूलाई चाहिँ भागवत श्रवणमा लगाउनुहुन्छ। भने यता कंसको अवस्था हेर्दा के थियो भने कंस चाहिँ जब मृत्युको सन्देश आउँछ उनले भौतिक तरिकाले आफूलाई चाहिँ मृत्युबाट बचाउन प्रयास गर्नुहुन्छ। त्यो भक्त र अभक्तको लक्षण भनेको त्यस्तो। र भक्त भनेको एकदमै के हुनुहुन्छ भने जस्तै एउटा बच्चा बिरालोको मुखमा चाहिँ उसको पाठो छ भने त्यो पाठोलाई केही पनि डर नै हुँदैन, तर बिरालोको मुखमा यदि मुसा छ भने त्यो मुसालाई अत्यन्त भयभीत हुन्छ। र भक्तको अवस्था भनेको त्यो पाठाको जस्तै हुन्छ भने अभक्तको अवस्था भनेको एउटा मुसाको जस्तै हुन्छ। उनीहरूलाई एकदमै डर हुन्छ मृत्युको। त्यही भएर भगवानको भक्तहरूले चाहिँ के गर्नुहुन्छ, नित्य निरन्तर भगवानको श्रवण चिन्तनमा लगाउनुहुन्छ र त्यो मृत्युको कुनै पनि प्रकारको भय हुँदैन। र यहाँ एउटा महत्त्वपूर्ण कुरा के पनि गरेको छ भने दीर्घकालसम्म गुरुको श्रवण गर्नुपर्छ भन्ने कुरा होइन। जस्तो हाम्रो यहाँ 5 प्रकारको दोषहरू हुन्छ, ती दोषमध्ये एउटा दोष भनेको भावना दोष। हामीले जस्तो व्यक्तिबाट श्रवण गरिरहेको छौँ हाम्रो भावनाहरू हाम्रो त्यस्तै त्यस्तै भइरहेको हुन्छ। हामीले जस्तो त्यो बेला यदि हामीले गुरुको भावलाई बुझ्नु छ भने हामीले नित्य निरन्तर रूपमा गुरुको बारेमा हामीले श्रवण गर्नुपर्छ र श्रवण हामीले नित्य निरन्तर चाहिँ गुरुको मुखारविन्दबाट गर्नुपर्छ र गुरुको सानिध्यमा रहेर सधैँ गुरुकै अन्दरमा रहेर हामीले श्रवण गर्नुपर्छ। एउटा चाहिँ विद्यार्थीको लक्षण पनि हो। ब्रह्मचारीहरूले पनि अथवा सधैँ गुरुको निर्देशनमा रहेर के गर्नुपर्छ, श्रवण गर्नुपर्छ। र अर्को प्रसङ्ग हाम्रो के रहेको छ भने जस्तै हामीले भक्ति किन गर्ने भन्ने प्रसङ्ग रहेको छ। वास्तवमा भक्ति हामीले किन गर्छौँ भन्दा कसैले भन्नुहुन्छ भगवानको धाम प्राप्त गर्नको लागि, कसैले भगवानको प्रेम प्राप्त गर्नको लागि। वास्तवमा भक्ति भनेको हामीले शुद्ध भक्त बन्नको लागि गर्नुपर्छ।
जब शुद्ध भक्त भइन्छ, शुद्ध भक्त भएपछि निश्चित रूपमा भगवानको प्राप्ति पनि हुन्छ, सबै कुराको प्राप्ति यदि हामी शुद्ध भक्त भइयो भने हुन्छ। र यहाँ के भनेको छ भने ती व्यक्तिहरू दिव्य छात्र हुन् जसले आफ्नो प्रमाणिक गुरुबाट वेद सुनेर प्रशिक्षित बन्नको लागि कठोर तपस्या गर्दछन्। अब यो प्रशिक्षित शिष्य अथवा शुद्ध भक्त बन्नको लागि हामीले तीनवटा कुरालाई चाहिँ हामीले पालन गर्नुपर्ने हुन्छ। एउटा चाहिँ प्रमाणिक गुरुबाट चाहिँ श्रवण गर्नुपर्छ, जुन परम्परामा रहनुभएको छ उहाँहरूबाट श्रवण गर्नुपर्छ, हैन। एवं परम्परा प्राप्ति राजर्षि बिन्दु, जुन परम्परामा रहनुभएका गुरुहरूबाट, जुन परम्पराबाटै आएको ज्ञानलाई हामीले चाहिँ श्रवण गर्नुपर्छ। एउटा चाहिँ शुद्ध भक्तको लक्षण भनेको त्यो। र अर्को भनेको नित्य निरन्तर गर्नुपर्छ, हैन। एक दिन दुई दिन एक हप्ता भागवत श्रवण गरेर हामीले कहिले पनि भागवतको भाव पनि बुझ्न सकिँदैन। त्यही भएर हामीले नित्य निरन्तर के गर्नुपर्छ त भन्दा श्रवण गर्नुपर्छ। जस्तै श्रीमद् भागवतमा पनि भनिएको छ कि श्रीनवत स्वकथा कृष्ण पुण्य कथा पुण्य श्रवण कीर्तन हृदय अन्त यो हय भद्रानी विधुनोति सुहित सताम। जब हामीले नित्य निरन्तर श्रीमद् भागवतम र गीता को बारेमा हामीले महिमाहरू श्रवण गर्छौँ, भगवान्ले के गरिदिनुहुन्छ त भन्दा हाम्रो हृदयको अनर्थहरूलाई के गरिदिनुहुन्छ, सफा गरिदिनुहुन्छ। जस्तै हामीले आफ्नो शरीरहरू नियमित रूपमा सरसफाइ गर्छौँ अथवा आफ्नो कोठाहरू नियमित रूपमा सरसफाइ गर्दछौँ, त्यस्तै गरिकन हाम्रो हृदय पनि नियमित रूपमा सफाइ गर्नु आवश्यक छ। त्यसको लागि हामीले नियमित रूपमा के गर्नुपर्ने हुन्छ, श्रवण गर्नुपर्ने हुन्छ। जस्तै म एकचोटि पढाउने क्रममा हामी एउटा चाहिँ मेरो मुस्लिम साथी हुनुहुन्थ्यो, उहाँले म बिहान बिहान उठेर सधैँ च्यान्टिङ गरिराख्ने, त्यसपछि जुममा आएर च्यान्टिङ गरिराख्ने, तर उहाँले एउटा प्रश्न गर्नुहुन्थ्यो, हामी यतिकै भाँडा माझ्ने क्रममा थियौँ, उहाँले सर हजुर बिहान बिहान उठेर किन त्यो हरे कृष्ण महामन्त्र त्यो जपिराख्नुहुन्छ, एकचोटि जपे हुँदैन, प्रार्थना एकचोटि गरे हुँदैन भन्नुभएको थियो। मैले त्यही क्रममा मलाई भगवान्ले एउटा चाहिँ आइडिया दिनुभयो कि सर हामीले यो भाँडा आज माझौँ, त्यसपछि अरू 2-3 महिना पछाडि धेरै समयपछि माझौँलाई त के हुन्छ सर भन्दाखेरि उहाँले त्यो तत्काल बुझिहाल्नुभयो कि। त्यस्तै हरेक कुरालाई हाम्रो हृदय हेर्नुहोस्, हाम्रो मन कति शक्तिशाली छ, कति खतरनाक छ। त्यो भएर मनले कति अनर्थहरू मनमा आइरहेको हुन्छ, त्यो अनर्थहरूलाई नियमित रूपमा के गर्नको लागि, सफा गर्नको लागि, होइन, मनलाई सफा गर्नको लागि हामीले नित्य निरन्तर के गर्नुपर्ने हुन्छ, श्रवण गर्नुपर्ने हुन्छ भगवानको नाम, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हो त्यसरी हामीले आफ्नो मनलाई नित्य निरन्तर के गर्नुपर्ने हुन्छ, सफाइ गर्नुपर्ने हुन्छ। र अर्को प्रसङ्ग अब जस्तै के रहेको छ भने जस्तै अर्को चाहिँ एउटा चाहिँ परम्परामा रहनुभएको गुरुहरूबाट सुन्नु पर्यो, दोस्रो चाहिँ नित्य निरन्तर के गर्नु पर्यो, भागवत श्रवण गर्नु पर्यो, र तेस्रो चाहिँ यहाँ के भनेको छ भने शुद्ध भक्तहरूबाट शुद्ध भक्तहरूकै बारेमा र भगवानको बारेमा श्रवण गर्नु पर्यो, हैन। जब जस्तै चैतन्य महाप्रभुले नि के गर्नुहुन्थ्यो भने चैतन्य महाप्रभु र गदाधर पण्डित, हैन, उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो भने वेस्ट बेङ्गालबाट वृन्दावन जानुहुन्थ्यो, के गर्नको लागि त भन्दा प्रहलाद महाराज, ध्रुव महाराज जस्ता शुद्ध भक्तहरूको बारेमा श्रवण गर्नको लागि। सयौँ पटक चैतन्य महाप्रभुले चाहिँ आफ्नो शुद्ध भक्तहरूको बारेमा के गर्नुहुन्थ्यो, श्रवण गर्नुहुन्थ्यो। हेर्नुहोस्, भगवानको र भक्तको श्रवण गर्नु कति महत्त्वपूर्ण छ, किनभने भक्तको थ्रुबाट नै हामीले भगवानलाई प्राप्त गर्न सकिन्छ। जस्तै यो संसारमा पनि हामीले जस्तै प्रधानमन्त्रीलाई प्राप्त गर्न छ भने डाइरेक्ट हामीले प्रधानमन्त्रीलाई प्राप्त गर्न सकिँदैन। के गर्नुपर्छ त भन्दा उनीहरूको दास दास दासको चाहिँ थ्रुबाट जानुपर्ने हुन्छ, होइन। दास दासबाट चाहिँ उनीहरूको चाहिँ थ्रुबाट गइयो भने मात्र हामीले प्रधानमन्त्रीलाई प्राप्त गर्न सकिन्छ। त्यसै गरिकन हामीले यदि भगवान्लाई प्राप्त गर्नु छ भने दास भगवान्को दास दास दासको पनि दासको पनि दासकोबाट चाहिँ हामी चाहिँ थ्रुबाट गइयो र उहाँहरूको श्रवण गरियो, उहाँहरूको आचरण, होइन, वैष्णव आचरण यदि हामीले पालन गरियो, उहाँहरू अनुसरण गरियो भने मात्र हामीले भगवान्लाई प्राप्त गर्न सकिन्छ। नत्र यो संसारमा पनि भगवान्लाई मान्ने कति छन् कति छन्, तर भगवान्को सेवामा तिनीहरू छैनन् दुर्भाग्यवश। कारण के हो त भन्दा उहाँहरू भगवान्को के हुनुहुन्न, शुद्ध भक्तको छत्रछायामा हुनुहुन्न। हामी केवल श्रील प्रभुपादजीको कृपाले गर्दा हामीलाई श्रील प्रभुपादजीले कैयौँ शुद्ध भक्तहरू महाराजहरू हामीलाई पठाइदिनु भएको छ र हामीलाई यो भक्तिमा र भगवान्सँग जोडिनको लागि एकदमै सजिलो वातावरण दिनुभएको छ। जस्तै यसै प्रसङ्गमा एउटा चाहिँ परम पूज्य राधानाथ स्वामी महाराजले पनि एउटा भन्नुभएको थियो कि हामीले वास्तवमा यो दास, होइन, सुरु सुरुमा आउँदा के हुन्छ अरे भन्दा आफूलाई एउटा दास अनुदासको स्टेजमा राखिरहेको हुन्छ र बिस्तारै बिस्तारै जब हामी सेवा गर्दै जान्छ, इस्कोनका कुराहरू हामी जब बुझ्दै जान्छौँ अनि हामीले आफूलाई प्रभुको अवस्थामा ल्याउँछौँ। जब ठुलो ठुलो पोस्टहरू पाउँदै जान्छ होइन, राम्रो पोस्टहरू जब पाउँदै जान्छ अनि बिस्तारै आफूलाई चाहिँ एउटा चाहिँ प्रभुको स्टेटमा, महाप्रभुको स्टेटमा लान्छ। त्यो होइन, वास्तवमा हामीले भगवान्लाई प्राप्त गर्नको लागि हामी एकदम दासको पनि दासको पनि दास भएर सधैँ शुद्ध भक्तहरूको श्रवणको लागि हामी केवल भगवान्को मात्र नभइकन हामी शुद्ध भक्तहरूप्रति पनि एकदमै कृतज्ञता भएर उहाँहरूको चरण कमललाई समातेर मात्र हामीले के गर्न सकिन्छ त भन्दा भगवान्लाई प्राप्त गर्न सकिन्छ। यो तिनवटा कुरालाई यदि हामीले राम्रोसँग यदि आफ्नो जीवनमा अपनाउन सकियो भने बल्ल वास्तवमा हामीले के गर्न सकिन्छ त भने शुद्ध भक्त बन्नको लागि, हाम्रो प्रशिक्षित शिष्य बन्नको लागि हामी के गर्न सक्छौँ, योग्य हुन सक्छौँ। यो प्रसङ्ग। र अर्को प्रसङ्ग के रहेको छ भने जस्तै भगवान र भगवानको भक्तहरूमा कुनै पनि भिन्न हुँदैन, किनभने उहाँहरूले सधैँ निरन्तर रूपमा के गर्नुहुन्छ त भन्दा भगवानको नित्य निरन्तर चिन्तन गरिराख्नुहुन्छ, होइन, भगवानलाई लिएर हिँडिराख्नु भएको हुन्छ नित्य, होइन। जस्तै एउटा वैष्णव भजनमा पनि एउटा के छ भने नरोत्तम दास ठाकुरले भन्नुभएको छ कि कृष्ण से तुम्हारा कृष्ण देते पार तुम्हारा सकति आसे। उहाँले सधैँ नित्य निरन्तर नै के गर्नुहुन्छ त भन्दा आफ्नो हृदयमा कृष्णलाई लिएर हिँड्नुहुन्छ र शुद्ध भक्तले मात्र के गर्न सक्नुहुन्छ त भन्दा हामीलाई कृष्ण दिन सक्नुहुन्छ। हामीले सिधै कृष्णलाई कहिले पनि के गर्न सकिँदैन, प्राप्त गर्न सकिँदैन। त्यही भएर हामीले शुद्ध भक्तको बारेमा महिमा सुन्नु कति महत्त्वपूर्ण छ, होइन। त्यही भएर हामी निरन्तर रूपमा हामी शुद्ध भक्तको बारेमा के गर्नुपर्छ त भन्दा महिमा सुन्नुपर्छ। र एकचोटि श्रील प्रभुपादजीको पनि घटना छ कि श्रील प्रभुपादजीलाई श्रील प्रभुपादजीको शिष्यले भन्नुहुन्छ, प्रभुपादजी हजुरले के भगवान्लाई नित्य निरन्तर स्मरण गर्नुहुन्छ भन्दाखेरि श्रील प्रभुपादजीले हो म गर्छु भन्नुहुन्छ। र त्यही एक दुई दिनमै हुन्छ हो या त्यही रातमै हो, श्रील प्रभुपादजीको शिष्यहरूले श्रील प्रभुपादजीलाई के रहेछ भनेर चेक गर्न जानुहुन्छ सुतेको बेला, होइन, सुतेको बेला चेक गर्न जानुहुन्छ र श्रील प्रभुपादजी मजाले घुरिरहनु भएको थियो र सुन्नुहुन्छ, श्रील प्रभुपादजीको त्यो आवाज सुन्नुहुन्छ। श्रील प्रभुपादजीले मजाले हरे कृष्ण महामन्त्र गाइराख्नु भएको थियो। त्यो घुराइ त्यो खालि आनन्दको घुराइ थिएन, उहाँ भगवानको नाम जप्दै घुरिराख्नु भएको थियो। योबाट बुझ्न सकिन्छ। त्यो भएर शुद्ध भक्त र भगवानमा कहिले पनि भिन्नता नै हुँदैन, किनभने उहाँहरू सधैँ के हुनुहुन्छ त भन्दा वासुदेव चेतनामा स्थित हुनुहुन्छ। हामीले हेर्दा भले हामीले आफूलाई जस्तो देख्न सकिन्छ, तर उहाँहरूको त्यो चाहिँ चेतना कस्तो हुन्छ त भन्दा वासुदेव चेतना प्राप्त गरिराख्नु भएको हुन्छ। त्यही भएर उहाँहरूको बारेमा सुन्नु कति महत्त्वपूर्ण कुरा छ, होइन। र अर्को प्रसङ्ग के छ भने जस्तै हरिदास ठाकुरजीले पनि के गर्नुहुन्थ्यो त भन्दा के गर्नुभएको थियो भने अन्तिम शरीर त्याग गर्ने क्रममा चाहिँ भगवानको दर्शन गर्दै त्याग गर्नुभयो। र भीष्म पितामहले पनि के गर्नुभयो, भगवानको दर्शन गर्दै के गर्नुभयो, शरीर त्याग गर्न सक्नुभयो, त्यो अवस्था प्राप्त गर्न सक्नुभयो। किनभने उहाँहरू नित्य निरन्तर भगवानको नाम जप्नुहुन्थ्यो। हरिदास ठाकुरले भगवानको नित्य निरन्तर स्मरण गर्नुभएको थियो। तर हामीले साक्षात् भगवानलाई दर्शन गर्न नसके पनि हामीसँग भगवानको नाम दिनुभएको छैन। कलियुगमा चाहिँ कलिकाले कृष्ण रूपी नाम अवतारे, हामी भगवानको नाम नित्य निरन्तर जपेर के गर्न सक्छौँ त भन्दा आफ्नो यो जीवनलाई सार्थक बनाउन सक्दछौँ। र भगवानले जहिले पनि आफ्नो शुद्ध भक्तप्रति कस्तो प्रतिक्रिया गर्नुहुन्छ कि एउटा तोटा गोपीनाथको पनि कथा छ कि एकचोटि चैतन्य महाप्रभुले चाहिँ के गर्नुहुन्छ भने गदाधर पण्डितलाई चाहिँ म तिमीलाई संसारको सबभन्दा महत्त्वपूर्ण वस्तु दिन चाहन्छु, हजुर लिन्छौ भनेर चाहिँ भन्नुहुन्छ। र चैतन्य महाप्रभुले त्यो भनिसकेपछि गदाधर पण्डितले चाहिँ हुन्छ भन्नुहुन्छ। र चैतन्य महाप्रभुले नाकले खनेर चाहिँ त्यो जगन्नाथपुरीको घटना हो। जगन्नाथपुरीमा जगन्नाथ बलदेव सुभद्रा महारानी त अब त्यहाँको एकदम प्रमुख नै डिटी हुनुभयो र त्यस पछाडिको एकदमै प्रमुख डिटीकै रूपमा लिइन्छ तोटा गोपीनाथज्यूलाई। र चैतन्य महाप्रभुले त्यो नाकले खनेर त्यो एउटा बगैँचामा के गर्नुहुन्छ त भन्दा तोटा गोपीनाथ होइन, राधा कृष्ण ललिता र राधारानीको त्यो विग्रह चाहिँ निकालिदिनुहुन्छ नाकले खनेर होइन। गदाधर पण्डित छक्क पर्नुहुन्छ र त्यो विग्रह चाहिँ स्वयं प्रकाशित विग्रह थियो र त्यो विग्रह चाहिँ गदाधर पण्डितलाई दिनुहुन्छ। र केही समय पछाडि चैतन्य महाप्रभुले जब यो आफ्नो शरीर त्याग गर्नुहुन्छ र त्यति बेला चाहिँ गदाधर पण्डितलाई एकदमै असह्य हुन्छ चैतन्य महाप्रभुको वियोगमा। स्वयं चैतन्य महाप्रभु स्वयं त्यही विग्रहमा नै त्यो शरीर त्याग गर्ने बेला त्यही विग्रहमा नै प्रवेश गर्नुभएको पनि स्वयं गदाधर पण्डितले चाहिँ देख्नुहुन्छ। र अब गदाधर पण्डित पनि बिस्तारै अब त्यो विग्रह सेवा एकदमै सेवा गरिराख्नुहुन्थ्यो र चैतन्य महाप्रभुले दिनुभएको त्यो विग्रह। र एक समय चाहिँ गदाधर पण्डित चाहिँ एकदमै बुढो हुनुहुन्छ र चैतन्य महाप्रभुको एकदमै वियोगमा चाहिँ उहाँ चाहिँ एकदमै गाह्रो भइरहेको हुन्छ, असह्य भइरहेको हुन्छ र उहाँ एकदमै कुप्रो परिराख्नु भएको हुन्छ, बुढो हुनुहुन्छ र उहाँले त्यो विग्रह सेवा गर्न पनि नसक्ने अवस्था भइसकेपछि उहाँले चाहिँ भगवान्लाई एकदमै प्रार्थना गर्नुहुन्छ कि म अब हजुरको सेवा गर्न सक्दैन, अब मैले एउटा पुजारी खोज्नु बाहेक मेरो अरू विकल्प केही पनि छैन भनेर उहाँ चाहिँ पुजारी खोज्नको लागि त्यो चाहना गरिराख्नु भएको हुन्थ्यो। र त्यसै रात सपनामा चाहिँ भगवान् आउनुहुन्छ, तिमी चिन्ता गर्नु पर्दैन, त्यो विग्रह चाहिँ स्वयं भगवान् नै कि आएर उहाँको सपनामा आएर चाहिँ के गर्नुहुन्छ, गोपीनाथजी आएर त भन्दा म चाहिँ तिम्रो लागि, म धेरै अग्लो हुनुहुन्थ्यो, 6 फिट अग्लो हुनुहुन्थ्यो गोपीनाथजी, तिम्रो लागि म चाहिँ बसिदिन्छु, तिमीलाई सेवा गर्नको लागि सजिलो भइदिन्छु भन्नुहुन्छ। र अर्को दिन बिहान हेर्दाखेरि गोपीनाथजी चाहिँ मजाले यस्तो हामी आसनमा बसे जस्तै यसो पद्मासनमा बस्नुभएको हुन्छ, ताकि गदाधर पण्डितज्यूलाई पनि सेवा गर्न सजिलो, किनभने उहाँको शरीर एकदमै कुप्रो परेको थियो। र भगवान्ले आफ्नो योबाट हामीले के बुझ्न सकिन्छ भने आफ्नो भक्तको लागि होइन जस्तो पनि गर्न सक्नुहुन्छ होइन, उहाँ भक्तबाट चाहिँ उहाँले के लिन खोज्नुहुन्छ, जहिले पनि सेवा लिन खोज्नुहुन्छ। त्यही भएर भगवान् र भगवान्को भक्तमा कहिले पनि भिन्न हुँदैन, हामीले यो कुरा बुझ्न सकिन्छ। किनभने भगवान् जहाँ हुनुहुन्छ त्यहाँ भक्त हुनुहुन्छ र भगवान्लाई प्राप्त गर्ने तरिका भनेको केवल भगवान्को भक्ति हो होइन। तुम्हारा हृदय सदा गोविन्द विश्राम गोविन्द कहेन मोरा वैष्णव परान होइन। वैष्णवहरूको अथवा शुद्ध भक्तको हृदयमा जहिले पनि के गर्नुहुन्छ त भन्दा गोविन्दजी के गर्नुहुन्छ, विश्राम गर्नुहुन्छ होइन। हृदयमा जहिले पनि गोविन्द बस्नुहुन्छ। र वैष्णवहरू भनेको चाहिँ भगवानको को हुनुहुन्छ त भन्दा प्राण होइन। वैष्णव गोविन्द कहेन मोरा वैष्णव परान, गोविन्दले अथवा भगवानले भन्नुहुन्छ कि वैष्णव भनेको अथवा शुद्ध भक्तहरू भनेकै मेरो के हुन् त भन्दा प्राण हुन्। र भगवानको ऐश्वर्य पनि कस्तो महत्त्वपूर्ण छ कि हामीले श्रीमद् भगवद् गीतामा गीताको 9.4 र 9.5 मा हामीले पाउन सक्छौँ कि जस्तै के हुन्छ भने त्यहाँ चाहिँ भनेको छ कि मया इदम ततम सर्व जगत अव्यक्तिन मूर्तिना मत स्थानी सर्वभूतानि नचाम तेष अवस्थित न च मत स्थानी भूतानि पश्य मे योगम ऐश्वरम भूत भिन्नस्त भूतस्थो मम आत्मा भूत भावना हैन। जस्तो भगवानको योग ऐश्वर्य कस्तो छ भने भगवान यो संसारमा पनि हुनुहुन्छ, अव्यक्त रूपमा हुनुहुन्छ र स्वयं व्यक्त रूपमा अथवा श्यामसुन्दर कृष्णको रूपमा चाहिँ कहाँ हुनुहुन्छ त भन्दा गोलोकमा हुनुहुन्छ। र अब मायावादीहरूले भन्न सक्छन् भगवान हुनुहुन्न अथवा निराकार हुनुहुन्छ। भगवान यो भौतिक संसारमा अव्यक्त रूपमा हुनुहुन्छ र भगवान गोलोकमा पनि हुनुहुन्छ हैन। यो भगवानको अचिन्त्य शक्ति, भगवानलाई यहाँ हुनुहुन्छ पनि भन्न मिल्छ, हुनुहुन्न पनि भन्न मिल्छ हैन। यो भगवानको अचिन्त्य शक्ति हो। र अब भगवान सबै यो संसारमा अव्यक्त रूपमा हुनुहुन्छ भने यो सारा संसार नै त्यसो भए त भगवानको के हो त भन्दा गोलोक भन्न पनि सकिन्छ हैन। तर सबै यो संसार तीर्थस्थल हुन सक्दैन, किनभने जहाँ भगवानको शुद्ध भक्तहरू हुन्छन् हैन, हरि सदा बसे तत्र यत्र भागवत जन हैन, जहाँ हरिका भक्तहरू हुनुहुन्छन् र भगवानका भक्तहरूले जहाँ कीर्तन गरिराख्नु भएको हुन्छ त्यो ठाउँ मात्र के हुन्छ त भन्दा शुद्ध हुन्छ अथवा तीर्थस्थल हुन्छ। सबै यो संसारभरिकै सबै ठाउँ तीर्थस्थल हुन सक्दैन। हुन त भगवान जहाँ तै हुनुहुन्छ हैन, भगवान जहाँ हुनुहुन्छ यो सारा संसारभरि नै हुनुहुन्छ, तर भगवानका शुद्ध भक्तहरू जहाँ हुनुहुन्छ त्यो ठाउँ नै के हुन्छ त भन्दा गोलोक हुन्छ, वृन्दावन हुन्छ। किनभने त्यहाँ सधैँ भगवानका शुद्ध भक्तहरूले के गर्नुहुन्छ, भगवानको प्रेममय सेवा गर्नुहुन्छ हैन। त्यही भएर त्यो ठाउँ चाहिँ के हुन्छ त भन्दा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो भएर हामीले योबाट बुझ्न सक्छौँ कि भगवानको शुद्ध भक्तहरूको महिमा कति महत्त्वपूर्ण छ र उहाँहरूको बारेमा हामीले सुन्न कति आवश्यक छ भन्ने कुरा पनि हामीले बुझ्न सक्दछौँ। र अब जस्तै शुद्ध भक्तको हामी जति हिजो श्रद्धा निरन्तर पौडेलले पनि भन्नुभएको थियो, जति श्रवण गर्छौँ त्यो गुण आचरणहरू हामीहरूमा पनि आउँछ र हामीले अवैष्णवहरूबाट सुन्न हुँदैन भनेर श्रीमद् भागवतमा पनि भनिएको छ। जो भगवानको शुद्ध भक्तहरू हुनुहुन्न उहाँहरूको मुखारविन्दबाट सुन्नु हुँदैन हैन। अवैष्णव मुखात गृह्णाम, अवैष्णव मुखात गृह्णाम पुताम हरिकथा अमृत श्रवण नैव कर्तव्यम, श्रवण नैव कर्तव्यम, श्रवण नैव कर्तव्यम भनेको छ। भनेको मतलब त्यहाँबाट चाहिँ के भन्छ
सर्वोत्तिष्ठे।
सर्पो उच्छिष्ट तयापय यथापय अथवा अवैष्णवहरूको मुखबाट यदि हामीले भगवानको कथा यदि श्रवण गर्यो भने त्यो एकदमै घातक हुन्छ। जसरी एउटा सर्पले दुधलाई स्पर्श गर्यो भने त्यो विषालु हुन्छ, त्यसरी अवैष्णवहरूको मुखारविन्दबाट यदि हामीले जो भगवानको भक्तहरू हुनुहुन्न उहाँहरूको मुखबाट यदि हामीले भगवानका कथाहरू श्रवण गर्यो भने त्यसले के गर्छ भन्दा एकदमै हामीलाई चाहिँ भगवानबाट टाढा लैजाने सम्भावना हुन्छ। त्यही भएर अवैष्णवहरूको जुन वैष्णव सिद्धान्तहरू, आचरणहरू, सिद्धान्तहरू पालना गरेका छैनन् उनीहरूको मुखारविन्दबाट हामीले कहिले पनि श्रवण गर्नु हुँदैन। र भागवत भन्ने कुरा हामीले नियमित रूपमा सुन्नुपर्छ, किनभने भागवत भनेकै भगवान र भगवानका भक्तहरूको के हो, लीला हो। र यो नियमित भागवत श्रवण गर्नाले के हुन्छ त भन्दा यस्यां वै शुश्रूषमाणायां कृष्णे परम पुरुषे भक्तिर उत्पद्यते पुंसां शोक मोह भय उपह। यो भगवान र भगवानका भक्तहरूको हामीले नियमित रूपमा श्रवण गर्यौँ भने यसले चाहिँ के गर्छ त भने हामीहरूमा भक्ति उत्पन्न हुन्छ र हामीहरूको जीवनमा शोक मोह भय पनि पूर्ण रूपमा के हुन्छ त भन्दा नष्ट हुन्छ। त्यही भएर हामीले नियमित रूपमा भगवान र भगवानका भक्तहरूको बारेमा श्रवण गर्नु एकदमै आवश्यक छ भन्ने आजको यो श्रीमद् भागवतमको कक्षालाई यही अन्त गर्दछु। श्रीमद् भागवत पुराण की, श्रील प्रभुपाद की, हरे कृष्ण।